नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। उपसभामुख राणामाथि महाअभियोग लगाउने सरकारको तयारी, आरोप प्रमाणित गरेर देखाउन प्रधानमन्त्री ओलीलाई रासपाको चुनौती। अदालतलाई झोक चल्दा प्रधानमन्त्री बर्खास्त र नियुक्ति गर्ने गरेको ओलीको टिप्पणी, प्रधानमन्त्री संसदबाट चुनिने हुँदा अदालतको विषय नरहेको भनाई। सरकारले आतंक मचाउने प्रयास गरेको माओवादीको आरोप, संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रणमा लिएको टिप्पणी। पुटिन र जेलेन्स्की शिखर सम्मेलन आयोजना गर्न जेनेभालाई म्याक्रोनको सुझाव, फ्रान्स र बेलायतले युक्रेनी सहयोगीहरूसँग वासिङटनमा वार्ता गर्ने। र टप एन T20 सिरिजमा नेपालको पहिलो जित, होबार्ट हरिकेन्स 66 रनले पराजित, भोलि नेपालले मेलबर्न रेनेगेड्ससँग खेल्ने। अब समाचार विस्तारमा। उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग प्रस्ताव ल्याउने तयारीले संसद र राजनीति तातेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि विपक्षी दलसम्मले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। एमाले र कंग्रेसका केही नेताले हटाउने प्रस्ताव गरे पनि माओवादी केन्द्र र रासपाले कडा आपत्ति जनाएका छन्। यसरी उपसभामुख विरुद्ध महाअभियोगको तयारीले संसदको माहौल मात्र होइन, मुलुककै राजनीतिक स्थिरतालाई चुनौती दिने देखिएको छ। एक रिपोर्ट। नेपालको राजनीतिमा नयाँ नयाँ फन्डा आउनु कुनै नौलो कुरा होइन। केही समय अघि मात्र भिजिट भिजा प्रकरणले हलचल मचायो। त्यस लगत्तै पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भयो। लगत्तै निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा बाहेक शब्द थपिएको विषयलाई लिएर विवाद अहिले पनि जारी छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरोधमा रासपाले सुरु गरेको हस्ताक्षर अभियानले पनि व्यापक समर्थन पाएको छ। अहिले अर्को विषय निकै चर्चामा आएको छ। सत्तापक्षले विपक्षीलाई टार्गेट गर्ने कुरा कुनै नौलो चाहिँ होइन, तर अहिले सत्तारूढ प्रमुख दल कंग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी सुरु गरेका छन्। तर उपसभामुख राणा यति बेला अमेरिकामा छिन्। नेपालमै नरहेको अवस्थामा उनलाई हटाउने तयारी गरिएको हो। पदबाट हटाउने तयारीको पछाडि इन्दिरा राणासँग 2 वर्ष अघि जोडिएको विवाद मुख्य कारण रहेको बताइएको छ। प्रतिनिधि सभाकै उपसभामुख राणामाथि लगाइएको आरोपको सन्दर्भ बुझ्दा 2079 माघ 7मा उपसभामुख निर्वाचित भएकी उनी एक महिनापछि संयुक्त राष्ट्रसङ्घको महिलाको स्थिति सम्बन्धी आयोगको सातौं सम्मेलनमा CSW 67मा सहभागी हुन अमेरिका गएकी थिइन्। त्यो कार्यक्रममा जानु अघि उनले आफूसँगै जाने भन्दै अरू 5 जना व्यक्तिलाई अमेरिकाको भिजा अन्तर्वार्ताको मिति मिलाइदिन सिफारिस गर्दै पत्र लेखेकी थिइन्। CSW 67 नाम दिएको यो सम्मेलन अमेरिकाको न्युयोर्कमा 22 फागुनदेखि 3 चैत्र 2079सम्म आयोजना भएको थियो। संसद पदाधिकारी, सांसद र कर्मचारीको भिजा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत अघि बढाउने व्यवस्था छ। तर उपसभामुख राणाले स्ट्याम्प सहितको आफ्नै लेटर प्याडमा आफूसँगै जाने भन्दै अरू 5 जनाको अन्तर्वार्ता मिति सारिदिन आग्रह गरेको भेटिएको थियो। यही कारण पनि सत्तापक्षका नेताहरू महाअभियोग प्रक्रिया अघि बढाउने प्रक्रियामा रहेको हुन सक्छ। कंग्रेस र एमाले सांसदहरूको हस्ताक्षर संकलन गर्न सांसदहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बोलाएका थिए, जससँगै पार्टीको निर्देशन मान्दै सांसदहरू कार्यालयमा उपस्थित भएर खाली कागजमा हस्ताक्षर समेत गरेका छन्, जसलाई उपसभामुख राणा मगर विरुद्ध महाअभियोगको प्रस्ताव संसदमा दर्ता गराउने उद्देश्यले गरिएको आकलन गरिएको छ। तर नेकपा एमालेका सचिव योगेश भट्टराईले भने संसदीय राजनीतिमा पुरानै चलन भएको बताउँदै आवश्यकता अनुसार उक्त हस्ताक्षर प्रयोग गरिने बताए। भट्टराईले सांसदहरूको हस्ताक्षर राजनीतिक दलहरूले दुरुपयोग नगर्ने प्रश्न पारे।
र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरेर होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, संयोग हुन्छ कहिलेकाहीँ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुख इन्दिरा राणा मगर विरुद्ध कुनै प्रस्ताव संसदमा दर्ता गराउने निर्देशन नआएको बताएका छन्। एमाले र कंग्रेसका सांसदहरू आफ्नो दलको कार्यालयमा जानै नपाउने भन्ने त होइन होला भन्दै उनले उपसभामुख हटाउने विषय हल्ला मात्रै भएको बताए।
उनले उपसभामुखमाथि उठेको प्रश्न गम्भीर रहेको र त्यसको हिसाब गर्नै पर्ने समेत बताएका छन्।
भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ।
उपसभामुख हटाउने विषयमा विपक्षी दलले पनि छलफल गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुखलाई हटाउने सत्तारूढ दलहरूको कोसिसको विरोध गर्ने जिकिर गरे।
एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ अब सदनमा?
हाम्रो विरोध हुन्छ।
जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ।
त्यो
त्यो नियत र प्रश्न दुईटै हो नि।
होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
रासपाले उपसभामुख राणामाथि मानव तस्करीको आरोप प्रमाणित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएको छ। उक्त विषयलाई इंकित गर्दै प्रधानमन्त्री ओलीले मानव तस्करलाई कारबाही गर भनेर 2 महिनादेखि संसदमा नाराबाजी गरिरहेको विषय जोडेर रासपा सांसदहरूले संसदमा राखेको माग पूरा गरिदिनुपर्छ भन्दै ठट्यौली पारामा जवाब दिएका छन्। यो विवाद केवल एक पदाधिकारीको भविष्यमा मात्र सीमित छैन। संसदको गरिमा, लोकतान्त्रिक संस्कार र मुलुकको राजनीतिक स्थिरतासम्मलाई प्रभाव पार्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्त र नियुक्ति गर्ने गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री संसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको बताउनु भएको हो। अदालतलाई झोक चल्दा भने बर्खास्त र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँग रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले अदालत संविधानको व्याख्याता भएकाले अनुकूल व्याख्या गर्ने सुविधालाई लिएर त्यस्तो फैसला हुने गरेको बताउनुभयो।
प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत। त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ।
आफूहरू पूर्ण लोकतन्त्र मार्फत परिपूर्ण लोकतन्त्रमा अघि बढिरहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधानका कारण प्रतिस्पर्धी राजनीतिक दलसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। अहिलेको संविधानले कसैलाई पनि बहुमत नदिने भन्दै प्रतिस्पर्धीसँग पनि मिलेर सँगै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा स्मृति दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको अहिलेको संविधान समावेशी समानुपातिक आधारको संविधान रहेको बताउनुभयो। नेपालको नयाँ संविधानको प्रयोग सफल भइरहेको पनि उहाँले बताउनुभयो।
सराहनीय छ। यहाँ पूर्वता साथीहरूले केही कुरा उठाउनु भएको छ, त्यस सम्बन्धमा मैले केही कुरा भन्नु जरुरी छ। अहिलेको जो संविधान छ समावेशी समानुपातिक आधारको संविधान छ। त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन।
सबै पार्टीहरू मिलेर अघि बढ्नुपर्ने, स्वयं प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले राज्यका सबै संयन्त्रहरू कब्जा गरेर राज्य आतंक मचाउने प्रयास गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा उहाँले सरकारले संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रण गर्ने प्रयास गरेको आभास भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलामा प्रधान न्यायाधीश समेत अल्पमतमा पर्ने अवस्था आउनु न्याय सम्पादन प्रक्रियाकै मजाक भएको टिप्पणी गर्नुभयो। उहाँले पुरुषलाई बहुविवाह गर्न दिने अधिकार सम्बन्धी कानूनी मस्यौदाको समेत विरोध गर्नुभयो।
अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेत अल्पमत रहने गरी एउटा फैसला आएको थियो र न्याय क्षेत्रमा एउटा मजाकको सिर्जना भएको थियो। त्यसै गरी पुरुषहरूलाई बहुविवाह गर्न पाउने अधिकारको एउटा हास्यास्पद एउटा विधेयकको पनि अगाडि एउटा कानुनको कुरा पनि अगाडि आएको थियो, जसलाई त्यो व्यवस्था विरोधी हामी सबैले विरोध गऱ्यौँ र त्यो यति बेला ओझेल परेको छ।
सांसद आले मगरले प्रतिनिधि सभाकी उपसभामुखलाई महाअभियोग लगाउने प्रयास भइरहेको सुनेको भन्दै त्यस्तो नगर्न चेतावनी समेत दिनुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संसद भवन निर्माणको काम कार्यतालिका अनुसार गर्न निर्देशन दिनुभएको छ। निर्माण कम्पनीले मन्त्रालयमा बुझाएको कार्यतालिका बमोजिम काम नभएको भएपछि उपप्रधानमन्त्री सिंहले मंगलबार मन्त्रालयमा बोलाएर निर्माण कम्पनीलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले संसद भवनकै कारण मन्त्रालयको पर्फर्मेन्समा प्रश्न उठेको भन्दै केही समस्या परे मन्त्रालयले समन्वय गर्ने भन्दै काममा हालटाल स्वीकार्य नहुने बताउनुभयो। सिंहले निर्माण कम्पनीलाई नियमित प्रगति विवरण पेश गर्न र भवन विभागलाई कामको नियमित अनुगमन गर्न निर्देशन पनि दिनुभयो। बैठकमा मन्त्रालयका सचिव, भवन विभागका महानिर्देशक, विशेष भवनका आयोजना प्रमुख, कन्सल्टेन्ट र निर्माण व्यवसायीको सहभागिता थियो। बैठकमा निर्माण व्यवसायीले धेरै काम सम्पन्न भइसकेको भन्दै तालिका अनुसार काम अघि बढाउन प्रतिबद्ध रहेको बताए। संसद भवनको पुष अन्तिम सातासम्म निर्माण सम्पन्न गर्ने म्याद छ। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमाले आगामी 20 देखि 22 भदौसम्म हुने दोस्रो विधान महाधिवेशन आउन 17 दिन बाँकी रहँदा आफ्नो तयारी तीव्र रूपमा अगाडि बढाएको छ। महाधिवेशनलाई सफल बनाउनका लागि एमाले नेताहरूलाई जिम्मेवारीदेखि कार्यविभाजन समेत तोकेको छ। महाधिवेशन नजिकै गर्दा पार्टी नेतृत्व र कार्यकर्ताबीच पार्टीको विधान र भावी नेतृत्वबारे चर्चा समेत चोलिएको छ। एक रिपोर्ट।
एमालेको विधान महाधिवेशन सुरु हुन 17 दिन बाँकी छ। आगामी 20 देखि 22 भदौमा ललितपुर गोदावरी स्थित सनराइज हलमा हुने महाधिवेशन लक्षित प्रचारमा यतिबेला एमालेका नेता कार्यकर्ता व्यस्त देखिन्छन्। 2392 जना सहभागी हुने महाधिवेशनका लागि प्रचारका काम तीव्र रूपमा भइरहेको छ, जसमा एमाले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको ब्रान्डिङमा जोड दिएको छ। पार्टी नेतृत्व र कार्यकर्ताबीच पार्टीको विधान र भावी नेतृत्वबारे चर्चा उत्कर्षमा पुग्दा एमाले विगतको परम्परा तोड्दै ओलीको मात्रै तस्बिर प्रचारमा ल्याएको देखिन्छ। अर्कोतर्फ महाधिवेशनको तयारी स्वरूप एमाले प्रस्तावित विधान तल्लो कमिटिमा छलफल र सुझावका लागि पठाएको छ। प्रस्तावित विधानको धारा 64 मा भएको उमेर हद र दुई कार्यकालका विषयमा सबैभन्दा बढी बहस र छलफल भइरहेको नेताहरू बताउँछन्। हरेक जिल्लामा बसिरहेको बैठकहरूमा सबैभन्दा बढी पक्ष विपक्ष 70 वर्ष उमेर हद र पदाधिकारीमा दुई कार्यकाल उम्मेद्वार हुन पाउने व्यवस्थामाथि बहस भइरहेको नेता कार्यकर्ता बताउँछन्। तर एमालेका शीर्ष नेताहरू भने यस विषयमा छलफल र बहस गर्न कुनै औचित्य नभएको भन्दै निर्देशन नै जारी गरेका छन्। पहिला नै टुंगाइसकेको 70 वर्षीय उमेर हद र दुई कार्यकालको विषयमा बहस गरेर अनावश्यक बखेडा नझिक्न केही दिन अघि नेकपा एमालेका महासचिव शंकर पोखरेलले निर्देशन दिएका थिए। दुई कार्यकाल भन्दा बढी पदाधिकारीमा उम्मेद्वार हुन नपाउने भन्ने विषयलाई पार्टीको 10औं महाधिवेशनले हटाइसकेको र 70 वर्ष उमेरको हदबन्दी नेकपा एकीकृत समाजवादीबाट मुकुन्द नेउपाने एमाले प्रवेशसँगै केन्द्रीय कमिटिको बैठकले एक मतका साथ स्थगन गरेकाले अब बहस गर्न आवश्यक नरहेको उनको धारणा छ। पार्टीले प्रस्तावित विधानमा बहस छलफलका लागि उमेर हद र दुई कार्यकालको विषय राखेको, तर शीर्ष नेताहरू नै बहस गरेर बखेरा नझिक्न निर्देशन दिनु ठिक नभएको नेताहरू बताउँछन्। एमालेको दोस्रो विधान महाधिवेशनमा नै दुई पक्ष देखिएका छन्। एमालेको विधान महाधिवेशनका लागि प्रस्तावित विधानमा उमेर हद र दुई कार्यकालको विषय केन्द्रीय कमिटिले राख्न आवश्यक नठानेकाले हटाइएको छ। प्रस्तावित विधानमा दुई कार्यकाल र 70 वर्ष उमेर हद छैन। एमालेमा विधानमाथि नै संस्थापन पक्ष र भण्डारीको पक्षमा नेताहरू विभाजित भएको देखिन्छ।
लामो समयदेखि प्रतीक्षा गरिएको गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक गण्डकी प्रदेश सभाबाट मंगलबार सर्वसम्मतिले पारित भएको छ। विधेयक पारित भएसँगै प्रदेशभित्र परम्परागत रूपमा उत्पादन हुँदै आएको घरेलु मदिराले कानूनी मान्यता पाएको छ। अब वैधानिक रूपमै मदिराको उत्पादन, बजारीकरण र गुणस्तर नियमनको बाटो खुलेको हो। विधेयकले घरेलु मदिरा र चर्चा उत्पादनका लागि छुट्टा छुट्टै इजाजत पत्रको व्यवस्था गरेको छ भने सांस्कृतिक तथा घरायसी प्रयोजनका लागि एक परिवारले वार्षिक 60 लिटर मदिरा र 60 लिटर जाँड उत्पादन गर्न खुला गरेको छ। स्थानीय कोदो, फापर, फलफूल जस्ता कच्चा पदार्थको प्रयोग अनिवार्य गरिएको विधेयकमा चामलको प्रयोगमा भने निषेध छ। उत्पादित मदिराको गुणस्तर प्रयोगशालामा परीक्षण गराएर मात्र बिक्री वितरण गर्न पाइने र इजाजत प्राप्त व्यक्तिले उत्पादन गरेको मदिरालाई उद्योग मार्फत ब्रान्डिङ गर्न सक्ने प्रावधान छ। विधेयकमाथि सांसदहरूले लामो छलफल गरेका थिए। अर्थ तथा विकास समितिमा पनि दफावार छलफल भएपछि उपसमिति नै गठन गरेर प्रतिवेदन बनाइएको थियो। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब ननिकाल्न र भण्डारण नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारणको कार्य रोकेर सरकारको नियमन र निगरानी प्रभावकारी बनाउन आदेश जारी गरेको हो। अधिवक्ताहरू निरव गेवाली, ध्रुव भण्डारी र अंकिता त्रिपाठीले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै एक भदौमा रिट दायर गरेका थिए। बबरमहल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीले अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेर बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट परेको हो। रिट निवेदकहरूले प्रजनन शोषणलाई मानव बेचबिखनकै परिभाषाभित्र समेटेर कानून संशोधन गर्न वा नयाँ कानून बनाउन सरकारका नाममा परमादेश जारी गर्न माग गरेका थिए। 18 वर्षभन्दा कम उमेरका कुनै पनि व्यक्तिबाट डिम्ब निकाल्न पूर्ण प्रतिबन्ध लगाउने कानूनी व्यवस्था गर्न माग गरेका थिए। बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कानूनमा बालबालिका विरुद्ध शारीरिक चोटपटक पुर्याउने वा औषधि वा अन्य कुनै परीक्षणका लागि बालबालिकाको प्रयोग गर्नेलाई 75,000 रुपियाँ जरिवाना र 3 वर्षसम्म कैद हुन सक्ने प्रावधान छ। हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईको माग राखेर युवाहरूले मंगलबार माइती घरमा प्रदर्शन गरेका छन्। विपिनको रिहाईमा नेपाल सरकारले कूटनीतिक दबाव सिर्जना गर्नुपर्ने, नागरिकलाई देशमै बस्ने वातावरण सुनिश्चित गर्नुपर्ने, विदेशीको हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले कहाँ छन् विपिन जोशी, अविलम्ब घर फर्काइयोस्, हामी युवाहरू कहिलेसम्म विदेशिनु पर्ने हो सरकार, युवा बेचेर देश कसरी बन्छ सरकार लगायतका प्ले कार्ड बोकेका थिए। स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूको समूहले विपिनको रिहाईका लागि भन्दै हस्ताक्षर समेत संकलन गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सोमबार मात्रै सामाजिक सञ्जाल मार्फत हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रालयले अधिकतम रूपमा कूटनीतिक पहल जारी राखेको बताउनु भएको थियो। विपिनको खोजीको लागि विपिनकी आमा र बहिनी इजरायल पुगेका छन्। उनीहरूले इजरायली राष्ट्रपति आइजाक हर्जोग र संसद अध्यक्ष अमिर ओहानासँग भेट गरी विपिनको रिहाईका लागि अपील गरेका छन्। हिमाली जिल्ला मुस्ताङमा एक महिलामा डेंगू संक्रमण देखिएको छ। वाराङगुङ मुक्ति क्षेत्र गाउँपालिकाकी 38 वर्षीय महिलामा डेंगू संक्रमण भएको हो। डेंगू संक्रमित महिला बिरामी परेपछि उपचारका लागि प्रदेश अस्पताल जोमसममा भर्ना हुनुभएको थियो। सोही क्रममा स्वास्थ्य परीक्षण गर्दा ती महिलामा डेंगू रोगको संक्रमण देखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर समीक्षा कडेलले जानकारी दिनुभयो। उहाँले बिरामी महिला उपचारपछि घर फर्किनु भएको बताउनुभयो। साउनमा यहाँ डेंगू रोग संक्रमण देखिएको यो पहिलो घटना भएको बताइएको छ। पर्यटकका माध्यमबाट डेंगू संक्रमण देखिएको डाक्टरहरूको भनाइ छ। यसअघि मुस्ताङस्थित प्रदेश अस्पताल जोमसोममा आर्थिक वर्ष 2080-81मा 4 जना तथा आर्थिक वर्ष 81-82मा 17 जनामा डेंगू संक्रमण देखिएको मुस्ताङ अस्पतालको तथ्याङ्कमा उल्लेख छ। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब आर्थिक समाचार।
अर्थ समितिबाट वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकबाट वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको सभापति सन्तोष चालिसेले जानकारी दिनुभएको छ। अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा बसेको उक्त बैठकबाट सर्वसहमत रूपमा विधेयक पारित भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले जेनेभाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीचको शान्ति शिखर सम्मेलन आयोजना गर्न सक्ने सुझाव दिएका छन्। सोमबार व्हाइट हाउसमा युक्रेनी राष्ट्रपतिसँग भएको उच्चस्तरीय बैठकपछि म्याक्रोनले जेलेन्स्की पुटिन शिखर सम्मेलन युरोपमै हुने जानकारी दिएका थिए। फ्रान्सेली समाचार च्यानल एलसीआईमा मंगलबार प्रसारित अन्तर्वार्तामा म्याक्रोनले यो कुनै तटस्थ देशद्वारा आयोजना हुने बताए। पछिल्लो पटक द्विपक्षीय वार्ता इस्तानबुलमा भएको बताउँदै उनले मे र जुलाईमा टर्कीमा रुस र युक्रेन बीच भएको 3 चरणको तल्लो स्तरीय वार्तालाई स्मरण गरे। युक्रेनका अनुसार फ्रान्स र बेलायतले अन्य युक्रेनी सहयोगीहरूसँग वासिङटनमा बैठक गर्दैछन्। बैठकको उद्देश्य युक्रेनका लागि सुरक्षा ग्यारेन्टीबारे अद्यावधिक रहनु हो। यो विषय ट्रम्पसँगको भेटघाटको मुख्य एजेन्डा हो। जेलेन्स्कीले रुसलाई क्षेत्र छोड्न बाध्य पार्ने बारे उठेको प्रश्नमा म्याक्रोनले युक्रेनमा निर्भर रहने बताए। युक्रेनले आफूले उचित र सही ठानेमा सम्झौता गर्ने उनले बताएका छन्। अब खेलकुद समाचार। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित हासिल गरेको छ। आफ्नो चौथो खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले हराएको हो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको होबार्ट 16.1 ओभरमा 114 रनमा अल आउट भयो। नेपालको जितमा नन्दन यादवले 3 ओभर बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले एक एक विकेट लिएका थिए। होबार्टका लागि ब्राड होपले सर्वाधिक 31 रन बनाए भने चार्ली वाकिमले 28 रन बनाउँदा जेन कठेन 20 रनमा not out रहे। यसैका 3वटै खेलमा पराजित भएको नेपालले पहिलो जित निकालेको हो। नेपाल पहिलो खेलमा शुक्रबार एनटी स्ट्राइकसँग पराजित भएको थियो भने दोस्रो खेलमा शनिबार बंगलादेश एसँग तथा तेस्रो खेलमा सोमबार मेलबर्न स्टारसँग पराजित भएको थियो। नेपालले यसपछि भोलि मेलबर्न रेनेगेड्स र शुक्रबार पाकिस्तान शाहिन्ससँग खेल्नेछ। खेल समाचारसँगै हामी स्टार न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपसभामुख राणामाथि महाअभियोग लगाउने सरकारको तयारी, आरोप प्रमाणित गरेर देखाउन प्रधानमन्त्री ओलीलाई राजसपाको चुनौती। अदालतलाई झोक्सल्दा प्रधानमन्त्री बर्खास्ती र नियुक्ति गर्ने गरेको ओलीको टिप्पणी, प्रधानमन्त्री संसदबाट चुनिने हुँदा अदालतको विषय नरहेको भनाई। सरकारले आतंक मचाउने प्रयास गरेको माओवादीको आरोप, संवैधानिक निकायदेखि न्यायालयसम्म नियन्त्रणमा लिएको टिप्पणी। पुटिन र जेलेन्स्की शिखर सम्मेलन आयोजना गर्न जेनेभालाई म्याक्रोनको सुझाव, फ्रान्स र बेलायतले युक्रेनी सहयोगीहरूसँग वासिङटनमा वार्ता गर्ने। र टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित, होबार्ट हरिकेन्स 66 रनले पराजित, भोलि नेपालले मेलबर्न रेनेगेड्ससँग खेल्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला 7 स्टार 4K television. नमस्कार।